प्रकाश ज्वाला समय 3 मिनेट। यसपछि मान्य श्री दिल्ली प्रसाद काफ्ले।
मान्य सभामुख महोदय, हामी आज अन्तर सरकारी वित्त व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2074 को सैद्धान्तिक सवालमा छलफल गरिरहेका छौँ। धेरै मान्यज्यूहरूले भनी पनि सक्नु भएको छ। पहिलो कुरा त यो विधेयक चाहिँ यो लगनपछिको पोते भएको छ यस वर्षको निम्ति, किनभने बजेट आइसकेको छ, स्थानीय तहलाई बजेट हस्तान्तरण गर्ने कुराको निम्ति बनेको विधेयक भर्खरै हामी छलफल गर्दैछौँ। यो उल्टो भएको छ, ढिलो भएको छ। र यसपटक चाहिँ जुन बजेट हामीले यो संसदमा प्रस्तुत भयो त्यो बजेटमा स्थानीय तहमा जुन चाहिँ अन्तर सरकारी वित्त हस्तान्तरण गर्ने कुरा थियो त्यसको कुनै निश्चित मापदण्ड बनाइएन। जनसङ्ख्या, भूगोल, यस्तै विकासको आधार के भनियो, त्यो ऱ्यान्डमली चाहिँ बजेट दिने काम गरियो। त्यसैले यो चाहिँ सबभन्दा पहिले चाहिँ यो अन्तर सरकारी वित्त व्यवस्थापन सम्बन्धी विधेयक आउनु पर्थ्यो, वित्त आयोग सम्बन्धी विधेयक आउनु पर्थ्यो, तिनीहरू पास गर्नु पर्थ्यो, अनि बजेट आउनु पर्थ्यो र सुल्टो हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। यसमा हामी चुकिसकेका छौँ। अब अर्को कुरा धेरै मान्यज्यूहरूले भने जस्तै म पनि पूर्ण रूपमा सहमत छु। यो स्थानीय तहलाई सबभन्दा बढी अधिकार सम्पन्न बनाउने, सङ्घीयताको चाहिँ आधारशिला जो चाहिँ स्थानीय तह हो, स्थानीय सरकार हो, अझ स्थानीय तह भन्ने गऱ्यौँ, स्थानीय सरकारको मान्यताबाट हामीले संविधान बनायौँ। त्यसपछिका अधिकार भनेको चाहिँ प्रदेशलाई दिने कुरा गऱ्यौँ। तर अहिले अनेकौँ तरिकाले घुमाइ फिराइ चाहिँ ऐन बनाउँदाखेरि, निर्देशिका बनाउँदाखेरि केन्द्रमा चाहिँ अधिकार चाहिँ राख्ने खालको प्रयत्नहरू हामीले गरिरहेका छौँ। यो संविधानप्रतिको नै एउटा चाहिँ प्रतिकूल काम हो भन्ने मलाई लाग्छ। यसतर्फ चाहिँ यो विधेयकलाई अब चाहिँ त्यस ढङ्गले परिमार्जित गर्न आवश्यक छ। उदाहरणको निम्ति हामीले भन्यौँ गाउँ गाउँमा सिंहदरबार बनाउने, तर यो तरिकाले गाउँ गाउँमा सिंहदरबार बन्दैनन्। गाउँको हालत फेरि पनि उस्तै हुन्छ, फेरि पनि चाहिँ एउटै सिंहदरबारले शासन गर्ने अवस्था हुन्छ। यसको अन्त्य अब बन्ने चाहिँ कानुनहरूमा हुनु जरुरी छ। उदाहरणको निम्ति जो सङ्घीय सरकारले प्रदेश र स्थानीय सरकारलाई दिइने समानीकरण अनुदान र सशर्त अनुदानको कुरा छ, त्यसका चाहिँ मापदण्डहरू फिक्स गरिनुपर्छ, व्यवस्थित गरिनुपर्छ। त्यसमा चाहिँ खास गरी जनसङ्ख्या, भूगोल मात्रै होइन, भौतिक पूर्वाधारको विकास के छ, त्यहाँ चाहिँ सङ्कलन हुने राजस्वको अवस्था के छ, यी सबै कुरालाई आधार बनाएर अहिले पठाइएको न्यून, यो अहिले पठाइएको बजेट अत्यन्त न्यून छ। त्यसमा तलब भत्ता छ, कर्मचारीलाई चाहिँ राख्ने उसका आफ्ना कर्मचारीको चाहिँ तलबको कुरा छ, घरभाडाको कुरा छ, यो सबै कुरा कटाउँदाखेरि विकास बजेट अत्यन्त न्यून हुन्छ। त्यो 18% भनिए पनि न्यून छ। अघि मान्यजीले भने जस्तै कम्तीमा पनि 40% रकम चाहिँ स्थानीय तहलाई पठाउने र त्यो साधारण खर्च कटाएर विकास बजेट चाहिँ बढाउने कुरा गरिनुपर्छ। यो विधेयकमै यो चाहिँ आउनुपर्छ, ऐनमै भन्ने कुरा म राख्न चाहन्छु। अर्को कुरा, सङ्घीय विभाज्य कोषको कुरा गर्नुहुन्छ भने केन्द्रमा 78% राख्छ अनि प्रदेशमा चाहिँ 7%, स्थानीयमा 15%। यो के खालको विभाजन हो? कि चाहिँ स्थानीय तह र प्रदेशमा धेरै दिनु पर्यो, होइन भने वित्त आयोग बनाउँदैछौँ भने वित्त आयोगलाई त्यो अधिकार दिँदा हुन्छ भन्ने मलाई लाग्छ। अन्तिममा चाहिँ यो फेरि वित्त आयोग पनि बन्दैछ, अन्तर सरकारी वित्त परिषद बनाउने पनि प्रस्ताव आएको छ। यो जरुरी छैन भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।